विश्वास गर्नेहरू पनि एक दिन जीवित हुन्छन् प्रभुको स्वर सुनेर, विश्वास नगर्नेहरू पनि जीवित हुन्छन्। तर के को निम्ति जीवित हुन्छन् भन्ने कुरा स्पष्ट बताएको छ। संसारलाई बचाउने एउटै मिसन के थियो त भन्दाखेरि पुत्रलाई पठाएर अनि पुत्रद्वारा चाहिँ सबै मानिसको पाप चाहिँ क्षमा गर्ने मिसन थियो। पापले परमेश्वरसँग अलग गर्ने काम गर्दछ, तर पुत्रद्वारा आज जीवन आएको छ। पुत्रद्वारा आज हाम्रो दण्ड माफ भएको छ। पापले परमेश्वरदेखि मात्र अलग गर्दैन, पापले हामी नरक जाने पर्ने व्यक्ति नरक पठाउँछ, दण्ड पनि दिन्छ। तर त्यो दण्डबाट चाहिँ कसले बचाउनु भएको छ? येशू प्रभुले बचाउनु भएको छ। त्यो न्यायमा आउँदैन, मृत्युदेखि त्यसले जीवनमा प्रवेश गर्छ। तर विश्वास गर्नेहरू जीवनमा प्रवेश गर्नको निम्ति सधैँ परमेश्वरसँग एक हुनुको निम्ति जीवित हुन्छन् भने विश्वास नगर्नेहरू न्याय र दण्डको निम्ति भनेर बताएको छ। हेर्नुहोस् कति राम्रो शब्द, हेर्नुहोस् 29मा, सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति, कामद्वारा मुक्ति पाउँछ भन्न खोजे होइन। सुकर्म मुक्ति पाएपछि, उद्धार पाएपछि मानिसको जीवनमा सुधार हुन्छ, उसले असल काम गर्छ, उसले प्रभुको प्रशंसा गर्छ, उसले प्रभुलाई विश्वास गर्छ, उसले आज्ञा पालन गर्छ, तिनीहरूको निम्ति भनेको है। अनि सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति र कुकर्म गर्नेहरू चाहिँ दण्डाज्ञाको पुनरुत्थानको निम्ति। सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसीह। प्रभुलाई महिमा भएको होस्। आज यसरी हामीलाई फेरि पनि उहाँको महिमा गर्नको लागि एकसाथ जुटाउनु भएको छ। यो समय ढिला नगरिकन हामी परमेश्वरको जीवित वचनलाई हेर्नेछौँ। तपाईँहरूले मसँगै पल्टाउन सक्नुहुन्छ। युहन्नाको पत्रबाट आजको वचन हामी हेर्नेछौँ, सुन्नेछौँ। युहन्ना 5 अध्यायको जलकुण्डमा पक्षघाती निको भएको भनेर हामीले बिचसम्म हेरेका थियौँ, 1देखि 15 पदसम्म। हामी यो समय 16 पददेखि 28 पद 29 पदसम्म आज हामी हेर्नेछौँ दोस्रो पाठलाई लिएर। कसैले पढिदिन सक्नुहुन्छ 16 पददेखि 29 पदसम्म? युहन्ना 5:16देखि 29 पदसम्म कसैले चर्को स्वरमा पढिदिन सक्नुहुन्छ।
त्यसकारण शीर्षकमा परमेश्वरका पुत्रद्वारा जीवन। 16। त्यस कारणले गर्दा यहूदीहरूले येशूलाई खेदो गर्न लागे, किनभने उहाँले यो काम सबाथ दिनमा गर्नुभएको थियो। तब येशूले तिनीहरूलाई भन्नुभयो, मेरा पिताले अहिलेसम्म काम गरिरहनु भएको छ र म पनि काम गरिरहनेछु रहेछु। यसै कारण यहूदीहरूले येशूलाई मार्न अझ बढी प्रयत्न गर्न लागे, किनकि उहाँले सबाथ दिन भङ्ग गर्ने काम मात्र होइन, तर आफैलाई परमेश्वरको बराबरी तुल्याएर उहाँले परमेश्वरलाई आफ्नै पिता भन्नुभएको थियो। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पुत्र आफैले केही गर्न सक्दैन, तर पिताले जे गर्नुभएको देख्छ त्यही मात्र गर्छ, किनकि पिताले जे गर्नुहुन्छ पुत्रले त्यसै गर्छ। किनभने पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र उहाँ आफैले गरिरहनुभएका सबै काम पुत्रलाई देखाउनुहुन्छ। यी भन्दा महान काम उहाँले पुत्रलाई देखाउनुहुनेछ र तिमीहरू आश्चर्यचकित हुनेछौ, किनभने जसरी पिताले मृतकहरूलाई उठाउनुहुन्छ र तिनीहरूलाई जीवन दिनुहुन्छ, त्यसरी नै पुत्रले पनि जसलाई इच्छा गर्दछ त्यसलाई जीवन दिँदछ। किनकि पिताले कसैको न्याय गर्नुहुन्न, तर सबै न्याय गर्ने काम पुत्रलाई दिनुभएको छ, ताकि सबैले पुत्रको आदर गरून् जसरी तिनीहरूले पिताको आदर गर्दछन्। पुत्रको आदर नगर्नेले उसलाई पठाउनुहुने पिताको पनि आदर गर्दैन। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनुहुने माथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। साँच्चै म तिमीहरूलाई भन्दछु, त्यो समय आइरहेछ र त्यो समय अहिले हो, जब मृतकहरूले परमेश्वरका पुत्रको स्वर सुन्नेछन् र सुन्नेहरू बाँच्नेछन्। किनभने जसरी पिता आफैमा जीवन छ, उसरी नै उहाँले पुत्रलाई पनि आफैमा जीवनको स्रोत हुने अधिकार दिनुभएको छ अनि उसलाई न्यायको फैसला दिने अधिकार दिनुभएको छ, किनभने ऊ मानिसको पुत्र हो। यसमा अचम्म नमान, किनभने समय आइरहेछ जब चिहानमा हुनेहरू सबैले उसको स्वर सुन्नेछन् र बाहिर निस्कि आउनेछन्। सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति र कुकर्म गर्नेहरू चाहिँ दण्ड आज्ञाको पुनर्स्थापनाको निम्ति। आमेन।
पुनरुत्थानको निम्ति। आमेन। प्रभुलाई महिमा भएको होस्।
यो समय हामीले भर्खरै सरसर्ती पढिसकेका छौँ, जलकुण्डमा पक्षघाती निको भएको भनेर हामीले योभन्दा अघिल्लो वचनहरूमा खण्डहरू हेरिसकेका थियौँ। तैपनि म छोटकरीमा 2-4 मिनटमा भन्नुभन्दा अगाडि हामी परमेश्वरको हातमा यो भर्खरै परेको वचनलाई उहाँको हातमा अर्पण गर्नेछौँ। 16देखि 29सम्म हामीले पढिसकेका छौँ। अनि यो कुराहरू हामी बुझ्नको निम्ति परमेश्वरले अनुग्रह गर्नुभएको होस्, पवित्र आत्माको सहभागिता हामीमा दिनुभएको होस् भनेर यो समय हामी परमेश्वरसँग बिन्ती गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँको पवित्र नाउँमा गौरव गर्दै तपाईँ परमेश्वरको प्रेरणाबाट उहाँको पुस्तकलाई, वचनलाई पढ्न सुन्न जाँदैछौँ। प्रभु, तपाईँको आफ्नो प्रेरणाद्वारा हामीलाई यस वचनले भन्न खोजेका कुराहरू प्रकाशमा ल्याउनु भएको होस्, हामीले बुझ्नको निम्ति हामीलाई सहायता गर्नुभएको होस्। पवित्र आत्मा परमेश्वर यो समय हामी प्रत्येकको बिचमा मध्यस्थकर्ता भएर अनि सिक्न सिकाउनलाई सहायता गर्नुभएको होस्, बुझ्नको लागि सहायता गर्नुभएको होस्, हृदयका ढोकाहरू तपाईँले खोलिदिनु भएको होस्, ताकि प्रभु तपाईँका उदेकका कुराहरूलाई हामीले बुझ्न सकौँ, तपाईँको अनि महान प्रेमलाई हामीले बुझ्न सकौँ, अनि तपाईँको गहिरा अनि गुप्तका लुकेका रहस्यहरूलाई हामीले बुझ्न सकौँ। अनि बिन्ती प्रार्थना गर्दा यो वचनलाई तपाईँ प्रभुको हातमा अर्पण गर्दै माग्दछु आशिष येशू प्रभुको नाममा, आमेन। यसभन्दा अगाडि हामीले सरसर्ती हेरेका थियौँ येशू ख्रीष्टको सामर्थ्य र नियमभन्दा माथि येशूको अनुग्रह भनेर हामीले हेरेका थियौँ, जसमा चाहिँ हामीले 38 वर्षदेखि एकै ठाउँमा यो भेडा ढोकाको नजिक 5वटा डलान छ, अनि जसलाई चाहिँ हिब्रू भाषामा बेथेस्दा भनिन्छ, त्यो नजिकै चाहिँ बसिरहेका थिए एकजना बिमारमा परेको पक्षघाती व्यक्ति। कति वर्षदेखि त भन्दा 38 वर्षदेखि। अनि त्यो बसिरहँदाखेरि त्यो ठाउँमा अब त्यो भेडा ढोका भनेको चाहिँ के हो त भनेर हामीले अस्तिको वचनमा हेरिसकेका थियौँ। भेडा ढोका भनेको चाहिँ जब इसरायलीहरूले अनि बलिदान चढाउनको निम्ति चाहिँ अनि त्यो भेडाहरूलाई चाहिँ हुल्नको लागि बनाएको ढोका रहेछ। यरूशलेमको मुख्य ढोका भनेर पनि हामीले अस्तिको पालि हेरिसकेका थियौँ। त्यो चाहिँ नेहेमियाको पत्रमा हामीले 3 मा हामीले थाहा पाउन सक्छौँ। अनि प्रचलित यरूशलेमको त्यो ढोका, जुन ढोकाद्वारा चाहिँ बलि चढाउनको निम्ति चाहिँ अनि त्यो भेडाहरूलाई लगिन्थ्यो। अनि भनेपछि 38 वर्षसम्म त इसरायलीहरूले, शास्त्री फरिसीहरूले, त्यहाँका यहुदीहरूले त कतिचोटि बलि चढाउन लगे होला, लगे होइन? 38 वर्ष भने त सानो होइन नि त, एउटा मान्छेको जीवनको आधा आयु भनौँ एक हिसाबले, अहिलेको हिसाबले कतिचोटि लगे लगे। तर त्यो बाटोमा चाहिँ एउटा पक्षघाती कसैले आएर मलाई चाहिँ लगेर त्यो पोखरीमा लग्देला कि म निको होला कि भनेर कुरिरहेछ, तर कसैले सहायता गरेको छैन। यो विषयमा हामीले हेरेका थियौँ, जलकुण्डमा पक्षघाती बसिरहेको कुरा। तर धेरैजना आए तर निको पारेनन्, तर निको पार्ने एकैजना मात्र आउनुभयो, जो चाहिँ येशू प्रभु हुनुहुन्थ्यो। अनि येशूले मात्र अनि मानिसको आवश्यकता र मानिसको चाहिँ अनि भावनालाई, मनको कुरालाई बुझ्न सक्नुहुन्थ्यो। अनि येशू आएर चाहिँ यहाँ जलकुण्डमा 38 वर्षदेखि पक्षघातले लम्पसार परेको, हातखुट्टा नचलेको, घसेरेर हिँड्नुपर्ने अवस्था, प्यारालाइसिस भएको व्यक्तिलाई निको पार्नुभएको घटना हामीले यसभन्दा अगाडि हेऱ्यौँ। अनि जसमा भेडा ढोकाले यो पनि देखाउँछ कि त्यति बेला बलिदानको निम्ति भेडाहरू त्यस ठाउँबाट लगिन्थ्यो भने आज हामी सबै मानव जातिको पाप क्षमाको निम्ति प्रभु येशू ख्रीष्ट आफै त्यो ढोकाबाट भएर पस्नुभयो। अनि त्यो भेडाहरूभन्दा नि उहाँ चाहिँ परमेश्वरको साँचो चाहिँ भेडा हुनुहुन्थ्यो, थुमा हुनुहुन्थ्यो, जसले चाहिँ आज हामी सबै मानव जातिको पाप क्षमा गर्नको निम्ति, हामी सबैको मानिसको मुक्तिको निम्ति, सबैको निकोपनको निम्ति चाहिँ उहाँ त्यस ठाउँमा जानुभयो भन्ने एउटा सङ्केत पनि दिन्छ यो ढोकाले। अनि त्यति मात्र उहाँ जानु भएन, अनि 38 वर्षदेखि निको बिरामी परिरहेको व्यक्तिलाई उहाँले देख्नुभयो र के तिमी निको हुन चाहन्छौ? उसले भन्यो, म चाहन्छु प्रभु। खडा भयो है, उसले विश्वास गर्यो। प्रभुले भन्नुभयो आफ्नो ओछ्यान उठाऊ र हिँड। त्यति नै खेर उसले आफ्नो ओछ्यान उठायो, हिँड्यो। उसको विश्वासको विषयमा पनि हामीले हेरिसकेका थियौँ। अनि त्यो निको हुँदै गर्दाखेरि त्यो दिन चाहिँ के दिन रहेछ त भन्दाखेरि सबात दिन। अनि यहुदी चलन अनुसार चाहिँ सबात दिनमा चाहिँ कुनै काम नगर्नु होइन, चुलोमा आगो पनि नबाल्नु होइन, अनि असल काम जस्तै निको पार्ने काम पनि नगर्नु भन्ने जस्ता कुराहरू चाहिँ यहुदी चलनमा थियो।
अनि त्यो चलनलाई चाहिँ येशू ख्रीष्टले भङ्ग गरिदिनु भयो। नियमभन्दा माथि परमेश्वरको येशूको अनुग्रह भनेर शीर्षक त्यही भएर राखेँ कि त्यो सभा दिनमा पनि प्रभु येशूले निको पार्ने काम चाहिँ गर्नुभयो। जुन काम गर्दै गर्दाखेरि अब त्यहाँ चाहिँ धेरै यहुदी मत मान्नेहरूले, शास्त्री फरिसीहरूले चाहिँ यहाँ विवाद गरेको छ। येशू ख्रीष्टलाई चाहिँ अब के गरेको छ त, यो कामको कारणले खेदो गरेको छ भन्ने कुरा चाहिँ हामीले हेर्न सक्छौँ। अब 16 पदमा हामी प्रवेश गरौँ। भर्खरै हामीले सरसर्ती पढिसकेका छौँ। 16 पदलाई हामीले सरसर्ती पढ्दै गर्दाखेरि हामीले थाहा पाउन सक्छौँ, त्यस कारणले गर्दा यहुदीहरूले येशूलाई खेदो गर्न लागे, किनभने उहाँले यो काम सभा दिनमा गर्नुभएको थियो भनेर बताइएको छ। आज यो सरसर्ती 16देखि अझ मैले यो अर्को भाग पनि छ, तर यो धेरै लामो हुने भएको भएर मैले 29सम्म मात्रै पाठ गर्न लगाएँ। 16देखि 29मा हेऱ्यौँ भने येशू ख्रीष्टको ईश्वरीय अधिकार, परमेश्वरसँगको एकता र उहाँमा पाइने अनन्त जीवनको विषयमा वर्णन गरिएको छ है। अनि अघिल्लो घटनाहरूले के भन्छ, येशूले नियमभन्दा माथि बसेर सबैलाई दया गर्नुभयो, निको पार्नुभयो। अनि त्यो ठाउँ चाहिँ के थियो त भन्दाखेरि बेथसेदा भन्ने ठाउँ थियो। यहाँ मैले लेखेको छु, त्यो स्मरणको लागि सजिलो होस् भनेर। यो बेथसेदा भनेको हिब्रू शब्द रहेछ। अनि हिब्रू शब्द बेत र हेसेद भन्ने शब्द मिलेर चाहिँ बनेको रहेछ। अनि जसको अर्थ चाहिँ घर हुन्छ भने बेत भनेको, अनि हेसेद भनेको चाहिँ दया वा अनुग्रह भन्ने हुँदो रहेछ यो दुईटा शब्द। अनि जसलाई एक ठाउँमा ल्याएर हेर्ने हो भने यो चाहिँ के त भन्दाखेरि यो बेथसेदा भनेको दयाको घर वा अनुग्रहको घर, हाउस अफ मर्सी र हाउस अफ ग्रेस भनेर चाहिँ देखाइरहेको छ। अनि त्यस्तो दयाको घरमा बसेर प्रभुले दया गर्नुभयो, चङ्गाइदिनु भयो, अनि त्यो रोगीलाई निको पार्नुभयो। तर के भएको छ त भन्दाखेरि त्यहाँ यहुदीहरूले प्रभुलाई खेदो गरे भनेर बताएको छ। त्यही ठाउँमा बसेर, दया गर्ने ठाउँमा बसेर यहाँ मान्छे निको भयो भनेर उनीहरूले खेदो गरिरहेको अवस्था 16 पदमा हामीले भेटाउन सक्छौँ। यो चाहिँ अब उत्तर थियो है। पिताले चाहिँ अब यहाँ हामीले सरसर्ती तलतिर आएर हेर्ने हो भने मैले खण्ड खण्ड ल्याएको छु। 17देखि 19सम्म हेऱ्यौँ भने पिता र पुत्रको एकता र एउटै कामको विषयमा वर्णन गरिएको छ। अघि नै हामीले पढिसक्यौँ है। यहाँ चाहिँ के भन्नुभएको छ प्रभु येशूले भन्दाखेरि उत्तर दिनुभएको छ। तब येशूले तिनीहरूलाई भन्नुभयो, मेरा पिताले अहिलेसम्म काम गरिरहनु भएको छ र म पनि काम गरिरहेछु। हेर्नुहोस् सभा दिनको कुरामा। अनि तल आएर भन्नुभएको छ, आफैले परमेश्वरको बराबरी तुल्याएर उहाँले परमेश्वरलाई आफ्नै पिता भन्नुभएको थियो भनेर बताएको छ। येशू प्रभुले परमेश्वरसँगको सम्बन्ध र बराबरीको कुराहरू गर्नुभएको छ यो वचनमा। आज पिता र पुत्रको एकता र एउटै कामको विषयमा यो खण्डहरूले वर्णन गरेको छ। सरसर्ती पढ्दै गर्दाखेरि हामीले थाहा पाउन सक्छौँ। अब किन एकता त भन्दाखेरि परमेश्वरको नै एउटै इच्छा हो थियो कि सबैजना मानिसले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ भनेर 1 तिमोथी 2:4 बताएको छ। भने परमेश्वरको इच्छा के रहेछ? सबै मानिसले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन् भन्ने। अनि परमेश्वरको मिसन के थियो त भन्दाखेरि संसारलाई बचाउने एउटै मिसन के थियो त भन्दाखेरि पुत्रलाई पठाएर अनि पुत्रद्वारा चाहिँ सबै मानिसको पाप चाहिँ क्षमा गर्ने मिसन थियो। अनि त्यही हो युहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटी पुत्रलाई पठाउनु भयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो परमेश्वरको इच्छा र परमेश्वरको मिसन थियो। अनि यही मिसन परमेश्वरको पिता र पुत्रको एकता र एउटै कामको विषयमा यो खण्डमा बताएको छ। मेरा पिताले अहिलेसम्म काम गरिरहनु भएको छ र म पनि गरिरहन्छु। यहाँ प्रभु येशू ख्रीष्टले यहाँ एउटा परमेश्वर र उहाँले गर्न खोज्नुभएको काम चाहिँ को विषयमा चाहिँ वर्णन गरिएको छ यो खण्डमा। किन भन्दा 1 तिमोथी 2:4 अघि नै मैले बताइसकेँ, परमेश्वरको इच्छा सबैले मुक्ति पाउन् भन्ने थियो। तर 4-5 पदमा आएर हेऱ्यौँ भने परमेश्वर एउटै हुनुहुन्छ अनि मिलाप गराउनको निम्ति येशू प्रभुलाई चाहिँ उहाँले पठाउनु भयो भनेर चाहिँ वर्णन गरिएको छ। अनि परमेश्वरको र येशूको एउटै काम चाहिँ कसरी भयो त भन्दाखेरि सबैजना मान्छे बच्नुपर्छ र उहाँको सङ्गतिमा उहाँसँगको सम्बन्धमा बनिनुपर्छ भन्ने चाहिँ उहाँको इच्छा थियो।
अनि यो काम चाहिँ येशूले त्यो दयाको घर, त्यो मर्सी, त्यो अनुग्रहको घरको नजिक बसेर चाहिँ बताउँदै हुनुहुन्थ्यो सबै यहुदीहरूलाई। आज तपाईँ र मलाई पनि हो। अनि पिता र पुत्रको एकता कसरी भयो त भन्दाखेरि यो खण्डले चाहिँ कसरी बताउँछ त भन्दाखेरि 19तिर आएर हेऱ्यौँ भने यहाँ पिताले गर्नुभएको काम पनि एउटै छ, पुत्रले गर्नु खोज्नुभएको काम पनि एउटै छ भनेर बताएको छ। येशूले भन्नुभयो 19मा, साँच्चै म तिमीहरूलाई भन्दछु, पुत्र आफैले केही गर्न सक्दैन, तर पिताले जे गर्नुभएको देख्छ त्यही मात्र गर्छ, किनकि पिताले जे गर्नुहुन्छ पुत्रले त्यसै गर्छ। पिता र पुत्र एउटै कुराको विषयमा बताएको छ, किनभने पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र उहाँ आफैले गर्नुभएका सबै काम पुत्रलाई देखाउनुहुन्छ। यीभन्दा महान काम उहाँले पुत्रलाई देखाउनुहुनेछ र तिमीहरू आश्चर्यचकित हुनेछ। हेर्नुहोस्, भर्खर पढेको खण्डहरूले पिता र पुत्रको एकत्वको विषयमा बताएको छ। युहन्ना 10:30 हेऱ्यौँ भने यो कुरा स्पष्टसँग बयान गरेको छ। हेर्नुहोस् त, युहन्ना 10:30 कसैले पढिदिनुहोस् त।
पिता र म एक हौँ।
पिता र म एक हुँ भनेर प्रभु येशू ख्रीष्टले स्वीकार्नु भएको छ। अर्थात् जसले पुत्रलाई ग्रहण गर्छ त्यसले पितालाई ग्रहण गर्छ, जसले पुत्रलाई विश्वास गर्छ त्यसले पुत्रलाई विश्वास गर्छ भनेर बाइबलले बताएको छ। यसको मतलब पिता र पुत्र एकै हुनुहुन्छ भन्ने सन्देश आज यो खण्डले तपाईँ र मलाई चाहिँ बताउनु भएको छ। यसैले आज हामी सबैको निम्ति यो चुनौती र यो आशिषको कुरा बताइरहेछु कि परमेश्वरको एउटै लक्ष्य, एउटै मिसन मुटुमा चलिरहने कुरा भनेको चाहिँ के हो त भन्दाखेरि सबैजनाले चाहिँ मुक्ति पाउनुपर्छ, उद्धार पाउनुपर्छ र उहाँसँग एक हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँ बताउन चाहनुहुन्छ यो वचनमा। 21 र 22 मा हामीले पढ्यौँ भने यहाँ पनि धेरै अचम्म र उदेकका कुराहरू गर्नुभएको छ। जीवन र न्यायको अधिकारको विषयमा पनि वर्णन गरेको छ 21 र 22 मा। किनकि जसरी पिताले मृतकहरूलाई उठाउनुहुन्छ र तिनीहरूलाई जीवन दिनुहुन्छ, त्यसरी नै पुत्रले पनि जसलाई इच्छा गर्छ त्यसलाई जीवन दिँदछ। किनकि पिताले कसैको न्याय गर्नुहुन्न, तर सबै न्याय गर्ने काम पुत्रलाई दिनुभएको छ। आज यो समय यो खण्डले यही बताएको छ, यो जीवन र न्यायको अधिकार चाहिँ पिताद्वारा, पिताले गरिसक्नु त भएको छ, पिताले जे गर्नुभएको छ त्यो मैले देखेको र गरेको छु भनेर येशूले स्वीकार्नु भएको छ भने, अनि यहाँ चाहिँ जीवन र न्यायको अधिकार चाहिँ उहाँ एक मात्र येशू प्रभुमा छ। यो कुरा आज तपाईँ र मलाई बताउनु भएको छ। पिताले मृतकलाई जीवित पारे झैँ पुत्रले पनि जसलाई इच्छा लाग्छ त्यसलाई चाहिँ जीवित पार्न सक्नुहुन्छ भनेर बताइएको छ। अनि आज हामीले पाएको प्रभु, आज हामीले विश्वास गरेको प्रभुमाथि हामी भर परिरहेछौँ भने आज हाम्रो उद्धार हुन्छ। हामी आज नै मर्छौँ भने मृत्युपछि अर्को जीवन छ। प्रभुले यही कुरा बताउनु भएको छ। पिताले मृतकलाई जीवित पारे झैँ पुत्रले पनि जीवित पार्नुहुन्छ। यो सन्देश प्रभुले आज तपाईँ र मेरो जीवनमा दिनुभएको छ। अनि न्याय गर्ने अधिकार पनि पुत्रलाई पनि दिएको छ भनेर 22 पदले बताएको छ। हेर्नुहोस् त, न्याय गर्ने अधिकार, किनकि पिताले कसैको न्याय गर्नुहुन्न, तर सबै न्याय गर्ने काम पुत्रलाई दिनुभएको छ। प्रभुलाई महिमा होस्। पिता र पुत्रको एकत्व र कामको विषयमा हामीले हेर्दै थियौँ भर्खर खण्डहरू। आज उहाँ एक हुनुहुन्छ भन्ने कुरा यो खण्डले झस्काएको छ। आज तपाईँ र मैले पाएको प्रभुले आज मृतकहरूको न्याय गर्नुहुन्छ है। अनि उहाँले इच्छा गर्नुहुन्छ कि सबै मानिसलाई चाहिँ जीवन दियो, तर त्यो जीवन पाउनको लागि हामीले गर्नुपर्ने कामहरू पनि छन्। आज तपाईँ र मैले त्यो कुरा हामी पछि तल हेर्नेछौँ। अब कसैले पढिदिनुहोस्, अझ तलतिर गयो भने अझ अचम्म र उदेकका कुराहरू, अझ आशिषका कुराहरू प्रभुले बोल्दै हुनुहुन्छ। 24 पदमा अनन्त जीवनको प्रतिज्ञा प्रभुले गर्नुभएको छ। यो कुरा पढिदिनुहोस् जोरसँग।
24।
साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ।
आमेन। ल हेर्नुहोस् त, प्रभुले आज त्यो विरोध गर्ने, खेदो गर्ने, खुट्टा तान्ने, गनगन गर्नेहरूको लागि भन्नुभएको यो दयाको घरको अगाडि बसेर, अनुग्रहको घरको नजिक बसेर, ठाउँमा बसेर आज सबै मानिस पापीहरूको लागि, सबै मानव जातिको लागि भन्नुभएको यो। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ, त्यो न्यायमा आउँदैन तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। आमेन। हामी सबैको यो सङ्गति आउनु, प्रभुको महिमा गर्नु र प्रभुको नाम लिनु, प्रभुको कामलाई वर्णन गर्नुको एउटै उद्देश्य किन हामी गरिरहेछौँ भन्दाखेरि आज प्रभुको वचन सुनेकोहरूले न्यायमा आउँदैन, मृत्युपछि अर्को जीवन छ, हाम्रो स्वर्गमा ठाउँ निश्चित भइसकेको छ। बाइबलले त्यही भन्छ, हाम्रो नागरिकता स्वर्गमा छ। फिलिपीको पत्रमा हामीले त्यही कुरा पाउन सक्छौँ। अनि यो कुरा चाहिँ आज सबै गनगन गर्नेहरूको निम्ति, खेदो गर्नेहरूको निम्ति पनि हो, सबै मानव जातिको निम्ति त्यति बेला बोलिएको थियो भने आज तपाईँ र मेरो निम्ति पनि हो। आज पापको कारणले परमेश्वरसँगको सम्बन्धमा फाटो आएको छ। बाइबलले त्यही भन्छ, सबैजना मानिसले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भनेर बाइबलले हामीलाई बताएको छ। पापको कारणले आज परमेश्वरसँगको सम्बन्धमा हाम्रो के भएको छ? फाटो आएको छ। पापले परमेश्वरसँग अलग गर्ने काम गर्दछ, तर पुत्रद्वारा आज जीवन आएको छ। पुत्रद्वारा आज हाम्रो दण्ड माफ भएको छ। पापले परमेश्वरदेखि मात्र अलग गर्दैन, पापले हामी नरक जाने पर्ने व्यक्ति नरक पठाउँछ, दण्ड पनि दिन्छ। तर त्यो दण्डबाट चाहिँ कसले बचाउनु भएको छ? येशू प्रभुले बचाउनु भएको छ। त्यो न्यायमा आउँदैन, मृत्युदेखि त्यसले जीवनमा प्रवेश गर्छ, न्यायमा आउँदैन भनेको छ। रोमी 8:1 बताएको छ। यसकारण ख्रिस्ट येशूमा भएकाहरूको निम्ति चाहिँ अब कुनै दण्डको आज्ञा छैन। यो कति आशिषमय वचन छ हेर्नुहोस्। आज पापको ज्याला मृत्यु भए तापनि ख्रिस्ट येशूद्वारा, उहाँको अनुग्रहद्वारा आज हामीले सित्तैमा आज के पाएका छौँ? मुक्ति र उद्धार पाएका छौँ।
Amen.
प्रभुलाई धेरै धन्यवाद होस्। यो वचनमा प्रभुले आज अनन्त जीवनको प्रतिज्ञा गर्नुभएको छ। अनि प्रभुले जे प्रतिज्ञा गर्नुहुन्छ त्यो पुरा पनि गर्नुहुन्छ।
Hallelujah.
विश्वास गर्नेहरूको निम्ति अब दण्डको आज्ञा छैन। मृत्युबाट अब तिनीहरू बच्छन् र जीवनमा प्रवेश गर्छन्। यो सन्देश आज तपाईँ र मलाई दिएको छ। अनि यो अरू प्रभु नपाएकाहरूको निम्ति पनि हो। हामीले बताउनुपर्छ बाहिर गएर। अब 28 र 29 हामी वचनको अन्तिमतिर छौँ। यहाँ अझ भविष्यको पुनरुत्थानको विषयमा बताइएको छ। आज विश्वास गर्नेहरू र अविश्वासीहरू पनि पुनरुत्थान हुन्छ। विश्वास गर्नेहरू नि एक दिन जीवित हुन्छन् प्रभुको स्वर सुनेर, विश्वास नगर्नेहरू पनि जीवित हुन्छन्। तर के को निम्ति जीवित हुन्छन् भन्ने कुरा स्पष्ट बताएको छ। कसैले पढिदिन सक्नुहुन्छ चर्को स्वरमा?
यसमा अचम्म नमान, किनभने समय आइरहेछ जब चिहानमा हुनेहरू सबैले उसको स्वर सुन्नेछन् र बाहिर निस्किआउनेछन्। सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति र कुकर्म गर्नेहरू चाहिँ दण्डाज्ञाको पुनरुत्थानको निम्ति।
हेर्नुहोस् त, भविष्यमा हामी सबैजना मान्छे मर्छौँ, मान्छेको शरीर नासोर छ, चिहानमा जान्छौँ। चिहानमा हुनेहरू सबैलाई प्रभुले बोलाउनुहुन्छ एक दिन, अनि सबैजना जीवित हुन्छन्, विश्वास गर्ने अनि विश्वास नगर्ने पनि। तर विश्वास गर्नेहरू जीवनमा प्रवेश गर्नको निम्ति सधैँ परमेश्वरसँग एक हुनुको निम्ति जीवित हुन्छन् भने विश्वास नगर्नेहरू न्याय र दण्डको निम्ति भनेर बताएको छ। हेर्नुहोस् कति राम्रो शब्द। हेर्नुहोस् 29मा, सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति, कामद्वारा मुक्ति पाउँछ भन्नु खोजे होइन। सुकर्म मुक्ति पाएपछि, उद्धार पाएपछि मानिसको जीवनमा सुधार हुन्छ, उसले असल काम गर्छ, उसले प्रभुको प्रशंसा गर्छ, उसले प्रभुलाई विश्वास गर्छ, उसले आज्ञा पालन गर्छ, तिनीहरूको निम्ति भनेको है। अनि सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति र कुकर्म गर्नेहरू चाहिँ दण्डाज्ञाको पुनरुत्थानको निम्ति जीवित हुन्छ। भविष्यमा पुनरुत्थानको आशा छ हाम्रो जीवनमा, यसैले हामी यस ठाउँमा छौँ। नत्र भने विदेशको ठाउँमा मान्छे किन विदेश आउँछ भन्दाखेरि सबै आर्थिक रूपमा आफूले चाहेका सबै कुरा बटुल्नलाई सजिलो हुन्छ, होइन, पैसा कमाउनु। अझ बिदाको दिनमा गयौँ भने त ओभर टाइमको कति कम्पनीहरूले डबल दिन्छ। तर मैले त्यो दान्न खोजेको होइन, तर हामीले प्रभुलाई के गर्नुपर्छ त भन्दा सम्झिनुपर्छ। हामी जवान अवस्थामा छौँ, प्रभुले त्यही भन्नुभएको छ, जवान अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर भनेर बताएको छ। आज यो गनगन गर्ने, आलोचना गर्ने, खेदो गर्नेहरूको बिचमा किन प्रभुले स्पष्टीकरण दिइरहनु भएको छ त? यो वचनमा निको पारेको छ पक्षघातीलाई, तल आएर प्रभुले भन्दै हुनुहुन्छ, पिता र म एउटै हुँ, जसले पुत्रमाथि विश्वास गर्छ त्यो चाहिँ अनन्त जीवनमा प्रवेश गर्छ, त्यसको पुनरुत्थान हुन्छ, त्यो बच्छ भनेर किन भन्नुभयो त भन्दाखेरि येशू प्रभुको इच्छा त्यही हो। 34 पदमा हेरौँ त, येशू प्रभुको इच्छा 34 खमा के भनेको छ? तिमीहरूको उद्धार होस् भनेर म यी कुरा भन्दछु। येशूले किन भन्नुभयो त? आलोचना गर्ने, गनगन गर्ने, खेदो गर्नेहरूले कराइरहेछ, प्रभुले बोलिरहनु भएको छ। किन त भन्दाखेरि सबै मानिसले चाहिँ मुक्ति पाउनुपर्छ, तिमीहरूको उद्धार होस् भनेर भनेको छ। हामी सबै मानिस त्यति बेला गनगन गर्ने मात्र होइन, हामी सबै तिमीहरूको उद्धार होस् भनेर यी कुरा म भन्दछु भनेर प्रभुले बोल्नुभएको छ। यो किन स्पष्टीकरण दिनुभयो त भन्दाखेरि तिमीहरूको उद्धार होस् भनेर मैले यो कुरा बोलेको भनेर येशूले भन्नुभयो। अनि परमेश्वरको इच्छा यही हो, मिसन, कि प्रभुलाई पुत्रलाई पठाएर हामी सबै पापीहरूलाई बचाउने। अनि परमेश्वरको इच्छा यही हो आज। अनि प्रभुले गर्दै हुनुहुन्छ काम। आज त्यो कामको जिम्मा फेरि अब येशू प्रभु जब मृत्युमाथि जीवित हुनुभयो र सबै चेलाहरू कहाँ देखा पर्नुभयो र 40 दिनपछि उहाँ स्वर्गारोहण हुनुभयो, त्यसभन्दा अगाडि उहाँले यो काम फेरि हामी सबै मानव जातिको निम्ति दिनुभएको छ। जाऊ सबै देशका जातिहरूलाई चेला बनाऊ, प्रचार गर, सारा जगतमा गएर सारा सृष्टिलाई प्रचार गर। विश्वास गर्नेहरूले के पाउँछन्? अनन्त जीवन पाउँछन्। मर्कुसको पुस्तकले त्यही बताउँछ। आज यो जिम्मेवारी प्रभुले हामी सबैलाई दिनुभएको छ अनि हामीले यो जिम्मेवारी पुरा गर्नुपर्छ र हामीले गौरव गर्नुपर्छ, किनभने हामीले भविष्यको आशा पाएका छौँ, भविष्यमा पुनरुत्थानको आशा पाएका छौँ, भविष्यमा अनन्त जीवनको निश्चित भएका छौँ र विश्वास गर्ने मऱ्यो भने पनि जीवित हुन्छ। ख्रीष्टलाई विश्वास गर्ने मऱ्यो भने मृत्यु पारी उदाउँछ, बाइबलले त्यही भन्छ। अनि यो कुरालाई हामीले हेर्ने भने नियमभन्दा माथि येशूले ठुलो अनुग्रह गर्नुभएको छ यो ठाउँमा बसेर, बेथेस्दा भन्ने ठाउँमा बसेर। प्रभुको ठुलो प्रेम र सेवा देखिन्छ यो 16 देखि 16-17 पदमा। धार्मिक रीतिरिवाजमा मात्र प्रभु अल्झिनु भएन है। कतिपय अवस्थामा हामी क्रिस्चियन मतमा हामी भइरहेको हुन्छौँ। संसारमा धेरैजना क्रिस्चियनहरू छन्, सबै ठाउँमा हेर्नु नि यो देशै क्रिस्चियनहरूको भन्छ है धेरैले, तर सबैजना मतमा छन्, तर प्रभुमा हुनुपर्छ। बाइबलले त्यही भन्छ, प्रभुमा हुनुपर्छ, येशूमा हुनुपर्छ, रीतिरिवाज नियम कानुनमा होइन, येशूमा हुनुपर्छ। त्यही अस्ति नै हामीले त्यो वचन हेर्दै थियौँ गलाती 2:20 होइन। त्यही भएर रीतिरिवाजमा होइन, तर प्रभुले आज त्योभन्दा नि माथि उठेर, नियम कानुनभन्दा माथि उठेर उहाँले अनुग्रह गर्नुभएको छ, प्रेम गर्नुभएको छ र सेवा गर्नुभएको छ। यो 16 र 17 पदमा हामी त्यही कुरा पाउन सक्छौँ। आज तपाईँ र मैले पनि दोष देखाउने सेवा होइन, तर धार्मिकता देखाउने सेवा गर्नुपर्छ भनेर यो वचनले तपाईँ र मलाई झस्काएको छ, चुनौती दिएको छ। अनि येशूमाथि विश्वास र आज्ञा पालन चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने कुरा पनि यो देखाएको छ। अनि अनन्त जीवन पाउँछौँ यसको नतिजाले, येशूमाथि विश्वास र आज्ञा पालनले। अनि अनन्त जीवनको मालिक उहाँ हुनुहुन्छ भन्ने कुरा पनि यो वचनले देखाएको छ। भने अन्तिम सन्देश चाहिँ हामी जवाफदेही जीवन जिउनुपर्छ भनेर यो खण्डले बताएको छ। किन भन्दा न्याय पुत्रलाई पनि सुम्पिएको छ भनेर बताएको छ, न्याय उहाँको हातमा छ भनेर बताएको छ, एक दिन सबैले लेखा दिनुपर्छ भनेर बताएको छ भने हामी जवाफदेही जीवन जिउनु पर्छ भनेर यो खण्डले तपाईँ र मलाई स्मरण गराएको छ, उत्साह दिएको छ है। वचनलाई म यत्तिकैमा राख्नेछु, सायद तपाईँले बुझ्नुभयो होला भन्ने म आशा गर्दछु। प्रभुले आज सबै मानव जातिलाई बचाउनको निम्ति उहाँ आउनुभयो। अचम्मको काम मात्र गर्नु भएन, निको पार्ने मात्र काम गर्नुभयो, उहाँले जीवन पनि ल्याउनु भयो, उद्धारको काम पनि गर्नुभयो भन्ने कुरा हामीले अघिल्लो सन्देशहरूमा हेऱ्यौँ। अनि उहाँ आफै थुमा हुनुहुन्थ्यो, अनि थुमा त्यस मन्दिरमा प्रवेश गरेर बताउँदै हुनुहुन्छ कि भविष्यमा तिमीहरूको पुनरुत्थान हुन्छ विश्वास गर्नेहरूको निम्ति भनेर बताउँदै पनि हुनुहुन्छ है। अनि अनुग्रह र प्रेममा धनी उहाँ हुनुहुन्छ। अनि अनुग्रह, प्रेम र सेवाको काम पनि हामीले गर्नुपर्ने कुराहरू यो खण्डले हामीलाई स्मरण गराइरहेको छ, उत्साह दिइरहेको छ। विश्वासी जीवन अनि बलियो विश्वासी, परिपक्व विश्वासी र अनन्तसम्म जिउने विश्वासी बन्नुपर्छ भन्ने कुरा पनि यो खण्डले हामीलाई स्मरण गराएको छ भने जवाफदेही जीवनको विषयमा पनि हामीलाई चुनौती दिएको छ। किनभने न्याय हात परमेश्वर येशू प्रभुको हातमा छ, लेखा परमेश्वरलाई हामीले दिनुपर्छ भन्ने कुरा बताएको छ। अनि येशू ख्रिस्ट नै अनन्त जीवनको स्रोत हुनुहुन्छ, मालिक हुनुहुन्छ। अनि पुत्रद्वारा आज सबै पापीको मिलाप, पाप क्षमा भएर परमेश्वरसँग भएको छ र जीवनमा प्रवेश गरेका छौँ हामी सबैजना भन्ने कुरा पनि बताउनु भएको छ। अनि न्यायको मालिक उहाँ मात्र हुनुहुन्छ, आदरको योग्य पनि उहाँ मात्र हुनुहुन्छ भन्ने कुरा बताएको छ। आदरका कुराहरू यही पनि आएको छ यहाँ। जसरी तिमीहरूले पितालाई आदर गर्छौ, मलाई पनि आदर गर भनेर यी खण्डहरूमा बताएको छ। तर त्यति बेलाको मानिसहरूले गर्नु नसकेको कुरा आज हामी सबैले गर्नुपर्छ भनेर बताएको छ भने विश्वास भएर धार्मिकताको जीवन महत्त्वपूर्ण हो भन्ने कुरा पनि यो खण्डले बताएको छ। प्रभुले तपाईँ र मेरो जीवनमा यो वचनबाट आशिष दिनुभएको होस्। म वचनलाई यत्तिकैमा अन्त्य गर्छु। हुन्छ, धन्यवाद। बाँकीको समय म सञ्चालिकाज्यूलाई दिनेछु।
हुन्छ, देवेन्द्र दाईलाई धेरै धेरै धन्यवाद। हाम्रो बिचमा एकदमै आशिषमय वचन बोलेर गइसक्नु भएको छ। आजको हाम्रो सङ्गति चाहिँ लगभग अन्त्यतिर आइसकेको छ अनि अन्तिम प्रार्थना र आशिषको प्रार्थना चाहिँ हाम्रो बहिनी लियोले गर्नुहुनेछ। उहाँलाई म यो समय चाहिँ उहाँलाई दिँदैछु।
हुन्छ, धन्यवाद छ सञ्चालिकाज्यूलाई। सम्पूर्णमा ख्रिस्ट अभिवादन, जय मसीह।
MC.
हुन्छ, आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ। आजको जीवित वचन, मिठो वचन हामीले सुनेका छौँ है। अनि प्रभु हाम्रो मुक्तिदाता, उद्धारकर्ता हुनुहुन्छ, हामीलाई मुक्ति दिन आउनुभएको छ। पिता र म एकै हौँ है। पिता, पुत्र, पवित्र आत्मा हाम्रो निम्ति दिनुभएको छ, हाम्रो निम्ति आउनुभएको छ नयाँ जीवन हामीलाई दिनको निम्ति, र त्यही जीवन आज हामीले ग्रहण गरेका छौँ, पाएका छौँ। आमेन। हुन्छ, आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ।
Amen.
हामी आफ्नो पाउमा खडा भइकन अनि प्रार्थना साथै प्रभुले सिकाउनु भएको प्रार्थनालाई हामी गाउँदै आशिषको प्रार्थना गर्दछौँ। सर्वशक्तिमान परमप्रभु परमेश्वर बुवा, तपाईँलाई धन्यवाद दिँदछौँ। आजको यो सुन्दर समय, यो सङ्गति तपाईँले हाम्रो निम्ति दिनुभयो। फेरि पनि प्रभु आजको दिनमा हामी टाढा नजिकदेखि एउटै मन एउटै हृदय भएर यस ठाउँमा, यस भवनमा तपाईँको नाउँमा उपस्थित हुन पायौँ, सङ्गति आराधना गर्न पायौँ। तपाईँलाई धन्यवाद छ। हामीले प्रभु गीतहरूद्वारा हामीले आफ्नो जीवनमा पाएका ती आशिषहरूलाई सम्झेर तपाईँलाई धन्यवाद सहित प्रभु अनि तपाईँको जीवित वचनहरूद्वारा हामीले अझै आशिष पाएका छौँ। हामी रित्तो हृदय लिएर आएका थियौँ, तपाईँको वचनले आज हामीलाई भरिपूर्ण बनाउनु भएको छ, आशिषित तुल्याउनु भएको छ। यी सम्पूर्ण कुराहरूको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको उपस्थिति आज हाम्रो बिचमा तपाईँले राख्नुभयो, हामी प्रत्येकको साथमा तपाईँ भइदिनु भयो, तपाईँलाई धन्यवाद छ। आज जति पनि तपाईँका जनहरू काम व्यस्तताले गर्दा, शरीरको अस्वस्थपनले गर्दाखेरि यस ठाउँमा सङ्गतिमा उपस्थित हुन सक्नुभएको छैन, उहाँहरू जहाँ हुनुहुन्छ प्रत्येकलाई तपाईँको सुरक्षाको घेराभित्र राख्नुहोस्, सुस्वास्थ्यतामा राख्नुहोस्। र आज हामी जतिजना यस ठाउँमा उपस्थित भएका छौँ, हामी सम्पूर्णको साथमा पनि तपाईँ भइदिनुहोस् र आउने दिनहरूमा पनि यसरी नै एउटै मन र हृदय भएर तपाईँको नाउँमा हामी उपस्थित हुन सकौँ, तपाईँको नाउँमा हामी धन्यवादी हुन सकौँ, तपाईँको प्रशंसा गर्न सकौँ भनी बिन्ती प्रार्थना तपाईँमा राख्दछौँ। तपाईँले सहायता गरिदिनुहोस्। हाम्रो आराधना सेवा सङ्गति यसरी नै सदा सर्वदा तपाईँको नाउँमा भइरहन सकोस् भनी प्रार्थना बिन्ती तपाईँमा राख्दछौँ। र यो सङ्गतिद्वारा हाम्रो प्रभु अनि व्यवहार, हाम्रो आचरण, हामीले गरेको यो सेवकाईद्वारा यस ननिटनमा प्रभु धेरै नयाँ आत्माहरू बच्न सक्नुभएको होस् भनी बिन्ती प्रार्थना तपाईँमा राख्दछौँ।